नयाँ वर्षको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति, स्वास्थ्यको कामना, मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 2083 साल वैशाख 1 गते आज हामी तपाईहरूलाई लिएर आएका छौँ नेपालको पवित्र धार्मिक र प्राकृतिक धरोहर शिवपुरी बागद्वार बागमती गङ्गाको उद्गम स्थल।
ल आयो होइन त वैशाख 1। एकदम। ल आगमनी बलेसी विषय छ। ल ल सुरु भयो आज वैशाख 1 को मेला होइन त दाइ? ल ल ल दर्शन भयो होइन त।
83 सालको भगवानको दर्शन भयो।
अब मेला पनि बिहान बिहान सुरु भयो, अब भक्तजनहरूको आउने।
ल
ल यहाँ पानी भर्नलाई हो भाइ? ए पानी बाल्टी चाहिँ भर्नलाई। ल यहाँ हाम्रो पङ्गिनु भएछ नौकरी चाहिँ।
दिव्य यात्रामा काठमाडौँको उत्तरतर्फ अवस्थित शिवपुरीको घना जङ्गलभित्र रहेको बागद्वारलाई धार्मिक आस्था र प्राकृतिक सौन्दर्य भएको पवित्र भूमि मानिन्छ। जनविश्वास अनुसार यही पवित्र स्थानबाट बागमती नदीको उद्गम भएको हो। यहाँको मूलबाट निस्किएको जललाई भक्तजनहरूले पवित्र गङ्गाजल समान श्रद्धाका साथ ग्रहण गर्ने गर्दछन्। धार्मिक मान्यता अनुसार भगवान शिवसँग जोडिएको यस क्षेत्रमा स्नान, पूजा, ध्यान, दर्शन गर्नाले मनमा शान्ति र आध्यात्मिक ऊर्जा प्राप्त हुने विश्वास गरिन्छ। विशेष गरी वैशाख 1 गते नववर्षको दिन यहाँ ठुलो धार्मिक मेला लाग्ने गर्दछ। यहाँ हजारौँ भक्तजनहरूले बागमतीको मूलमा स्नान गरी भगवान शिवको आराधना गर्दछन्। शिवपुरीको हरियाली, शीतल वातावरण, वन्यजन्तु, प्राकृतिक सौन्दर्यले यो स्थानलाई अझ धार्मिक र आध्यात्मिक यात्राको केन्द्र पनि बनाएको छ। आउनुहोस्, नववर्षको सुरुवात प्रकृति र संस्कृति धर्मसँग जोडिँदै शिवपुरी बागद्वारको पवित्र यात्राबाट यात्रा सुरु गरौँ।
तर्फ लाग्दैछौँ वैशाख 1 गते 2083 सालको। ल जय होस्, हर हर गङ्गे, जय सूर्यनारायण कि। हामी चाहिँ यहाँ अब आइपुगेका छौँ यताबाट बागद्वार भएर। जय सूर्यदेवाय नमः। यहाँ चाहिँ यस्तो अब मेला यताउता यी शीत पर्दैन भन्थे, किन नपर्नु, छपक्कै छ शीत। यहाँबाट यता जाने रहेछ होइन, यता नाभी गुम्बा।
शुभ दिन शुभ रहोस्। 2083 साल वैशाख 1 गते हाम्रो बिहानै यात्रा सुरु भइसकेको छ। बागद्वार बागमती गङ्गाको स्नानपछि हाम्रो यात्रा सुरु हुनेछ बुढानीलकण्ठ नारायणथानतर्फ र नारायणथानको विष्णु भगवानको दर्शन गरी हाम्रो फेरि टोखामा रहेको श्री चण्डेश्वरी माताको दर्शन हुनेछ र त्यसपछि फेरि अर्को यात्रा हुनेछ हाम्रो स्वप्नतीर्थको टोखामै रहेको अर्को र हाम्रो यात्रा त्यसपछि फेरि ठिमीमा रहेको बिस्केट जात्रा हेर्न जाने पनि भन्ने सोच छ, समय र भ्यायो भने।
हामीलाई महाराजलाईसम्म कस्तो जोस छ ल। त्रिशुल रूप शिवपुरीमा। ल आउनु आउनु महाराज, बिस्तारै आउनु।
जय भगवान।
ल
त्रिशूलको रूपमा ओर्लिँदैछु प्रभु।
शिवपुरीमा यो समातिदिनुपर्छ। ल
होइन, म ओर्लिन्छु। ओम नमः शिवाय। शिव शङ्कर जय।
जा ल त्रिशुल रूप।
सब भगवान हो जय।
ल
ए तँसँग पछि लागेर आएर यहाँ थकै लाएर बसेको।
जय भैरव।
यो के यो शिवपुरी फलाटै फलाट हो यो? ए यो चाहिँ फलाटको जङ्गल आइपुग्यो है हामी। फलाट फलाट रे फलाट, फलाटको पात चाहिँ यो यस्तो हुँदो रहेछ। यो एरिया चाहिँ कुहिसक्यो होला, हेर्नु न।
हावाले मान्छेलाई उयोलाई यसलाई त लडाइदिने कि लडाउनु पर्दैन, आफ्नो ठाउँमा बसिन्छ, आफ्नो ठाउँमा बसिन्छ, लडाइदिनु पर्ला होला।
ल
भोलि म उयोहरू लाग्यो भने हमारा यो भाँचिन लाएर त यसलाई
कहाँ
माटो भएन अडिया।
नयाँ वर्षको शुभकामना हजुरहरूलाई सम्पूर्णलाई। ल जय भोले। खोइ हाम्रा मित्रहरू ल अब शिवपुरीको डाँडामा जय भोले नै भन्नु। ओम शान्ति जय ल आउँदै हुनुहुन्छ हाम्रा भक्तजनहरू। ल आन्टीहरू बिहान अँध्यारोमै हिँड्नुभयो कि? ए
हो धेरै
ल ल अब आज वैशाखीको चाहिँ मेला भर्ने कार्यक्रम हुँदैछ। मेला भरेर यहाँ भक्तहरू फर्किनु भयो। महाराज यहीँ एकचोटि रेस्ट गर्ने हो कि?
मैले भन्न खोजेको त्यही हो।
ल ठिक छ।
ल जय शम्भु हजुरहरू सबैलाई नयाँ सालको धेरै।
ए भाइ यतैबाट आउनु, यतैबाट, यतैबाट सजिलो छ।
होइन हजुर, हामी त अस्ति बेलुकादेखि
ल
ए बाबु नभाग,
बाँच्नु
ए बा लाउनु ल, तपाईँलाई यस्तो ए यस्तो मनपर्ने रहेछ, यो लाउनु त।
भाग्यो यो शिविरमा भाग्यो भने
यो एउटा
के लाउँ बाबु?
धार्मिक कार्यक्रमको एउटा
यो स्टिकर हो हाम्रो यो च्यानलको नाम।
जय शिव बम बम भोले।
हजुर कहाँबाट आइपुग्नु भयो? हजुर हजुर
आहा, म चाहिँ तारकेश्वर, तारकेश्वर वडा नम्बर 7।
हजुर
आहा, खोइ अब तिम्रो सियो सियो
सपरिवार सबै आउनुभएको? सपरिवार परिवार हामी शिवकै परिवार।
यो आउने सबै परिवार बाबु, नेपाली आमाका चाहिँ सबै जति चाहिँ यहाँनिर जन्मेका छन् नि स्त्री पुरुषहरू सबै परिवार
हजुर हजुर हो एकदम सही हो।
हो। सादा हुनुपर्छ मान्छे, पार्टीको हुनु हुँदैन है बाबु।
हुनुहुन्न हो।
हो, सादा बगेको खोलो,
आजीवन आजीवन स्वतन्त्र भयो नि, मन लागेको बेलामा दिउ, जेलाई देऊ देऊ, तर स्वतन्त्र बस।
बगेको खोला सुन गङ्गाजी है, उदाएको सूर्यनारायण जस्तो धरती माता जस्तो हुनुपर्छ
थोपा त हो नि हाम्रो त समुद्रमा थोपा काँचुइचो चुहाउने हो
हजुर
मानिसहरू।
त्यो।
हजुर हामी कागेश्वरी आलापोटको।
तिमी कहाँको बाबु? ओहो, आलापट्टि बाबु।
हजुर मेरो चाहिँ अब
के थरको बाबु? टुपी छ नि मेरो नि, हामी त टुपी कटो मान्छे होइन नि बाबु।
हो अब
ल यसलाई त ट्याक्क ल्याएर यहाँ छोपिहाल्यो क्या।
हो बा, हजुर हो बा, सही कुरा गर्नु एकदम। हजुर यो बा
हजुर भयो भयो एकदम। खै महाराजहरू माथि। ल बाटो छोटो बाटो लामो बाटो।
यो सिँढीभन्दा सहज हुन्छ नि त।
ल फुलपाती ल जाओस्, ल जाए नागदेव। ल शिवपुरी बागद्वार पुगेर हामी नारायण थान आइपुग्यौँ है त। ल आउनु, जाउँ जाउँ।
जय हो श्रीमन नारायण। हामी बुढानीलकण्ठ स्थित नारायण थान विष्णु भगवानको मन्दिर पनि आइसकेका छौँ। काठमाडौँको शिवपुरीको फेदीमा अवस्थित बुढानीलकण्ठ नारायण मन्दिर भगवान विष्णुको अनौठो र दिव्य स्वरूपको दर्शन हुने पवित्र तीर्थस्थल हो। यहाँ रहेको करिब 5 मिटर लामो शयन मुद्राको विष्णु मूर्ति कालो ढुङ्गामा बनेको छ र भगवान विष्णु अनन्त शेष नागमाथि क्षीरसागरमा विश्राम गरिरहेको स्वरूपका रूपमा पूजा गरिन्छ र दर्शन पनि हुने गर्दछ। धार्मिक मान्यता अनुसार विष्णु भगवान संसारका पालनकर्ता हुनुहुन्छ। उहाँको दर्शनले भक्तहरूको मनमा शान्ति, श्रद्धा, सकारात्मक ऊर्जा प्राप्त हुने विश्वास पनि रहिआएको छ हाम्रो सनातन धर्ममा। विशेष गरी हरिवर्धनी एकादशी, विष्णु सम्बन्धी पर्व र एकादशीका दिनहरूमा यहाँ भक्तजनहरूको ठुलो भिड लाग्ने गर्दछ।
बुढानीलकण्ठ क्षेत्र केवल पूजा गर्ने स्थान मात्र नभई नेपालको प्राचीन मूर्तिकला, धार्मिक परम्परा, सांस्कृतिक सम्पदाको महत्त्वपूर्ण केन्द्र हो। शिवपुरी क्षेत्रको प्राकृतिक वातावरणसँग जोडिएको यो स्थान आध्यात्मिक शान्ति र भक्तिको अनुभव गर्ने पवित्र भूमि पनि मानिन्छ।
जय माता पञ्चकन्या।
ए म आओ, तिमीहरू मलाई भेट्नु नभेटिकन जान मिल्छ भन्नुभयो, फेरि त्यो डाँडा लिएर आइदिनु भयो। ए ढिला होला भन्दा फेरि गाडी लिएर आइदिनु।
को दर्शन गरेर, पञ्चकन्या माईको दर्शन गरेर अब हामी सपना तीर्थतर्फ सर्टकट हिँड्दैछौँ। जङ्गलको बाटो। हामी नारायणथानबाट टोखा छिर्यो, अब टोखा छिर्यो रे बोर्डर त्यहाँबाट महाराज। ल आयो होइन त, ल भक्तहरू।
र यस्तै अब हाम्रो यात्रा फेरि सुरु हुनेछ टोखा स्थित चण्डेश्वरी माताको दर्शनमा। र आज विशेष गरेर र चण्डेश्वरी मूर्तिलाई मन्दिरमा ल्याएर राख्ने विराजमान गरिन्छ। काठमाडौँको टोखा अवस्थित चण्डेश्वरी मातालाई स्थानीय नेवार समुदायले शक्तिको स्वरूप भगवती माताको रूपमा श्रद्धा र भक्तिको साथ पूजा गर्दै आएका छन्। धार्मिक विश्वास अनुसार चण्डेश्वरी माता अन्याय र दुष्ट शक्तिको नाश गर्ने देवीको रूपमा पनि पूजिन्छ। हरेक वर्ष वैशाख महिनामा लाग्ने चण्डेश्वरी मेलामा भक्तजनहरू टाढा टाढाबाट आएर माताको दर्शन, पूजा, भाकल र आराधना गर्ने गर्दछन्। यो मेला टोखाको पुरानो धार्मिक परम्परा, संस्कृति र नेवारी सम्पदासँग जोडिएको महत्त्वपूर्ण पर्व पनि हो। भक्तजनहरूको विश्वास छ कि चण्डेश्वरी माताको दर्शन र पूजा गर्दा मनोकामना पूरा हुने, परिवारमा सुख शान्ति समृद्धि प्राप्त हुने आशीर्वाद मिल्दछ। मेलाको समयमा बाजागाजा, पूजा विधि, जात्रा र सांस्कृतिक गतिविधिले टोखा क्षेत्र धार्मिक तथा सांस्कृतिक रौनकले भरिन्छ। र हामी आइपुगिसकेका छौँ टोखाको स्थित श्री चण्डेश्वरी माता मन्दिर। जात्रा यहाँको प्राचीन नेवारी संस्कृति, धार्मिक आस्था र परम्पराको महत्त्वपूर्ण पर्व हो। वैशाख महिनामा मनाइने चण्डेश्वरी जात्रामा विशेष देवीको पूजा आराधना र बाजागाजा, धिमे बाजा, सांस्कृतिक झाँकी र परम्परागत विधि प्रस्तुत गरिन्छ। जात्राका क्रममा देवीको रथ तथा मूर्तिलाई नगर परिक्रमा गर्दै श्रद्धालुहरूले दर्शन गर्ने परम्परा रहिआएको छ र यो मन्दिरमा ल्याएर राखिन्छ। यो जात्रा केवल धार्मिक पर्व मात्र नभई टोखाको पुरानो सभ्यता, नेवारी संस्कृति र पुस्तौँदेखि चलिआएको सामाजिक एकताको प्रतीक पनि हो। जय माता चण्डेश्वरी माता, सबैको कृपा गरिदेऊ। जय माता चण्डेश्वरी।
गोलो घेरा राखिरहेको देख्नुभयो नि, त्यो घाँसे घाँसमा छ नि।
घाँस भित्रेको।
हजुर हजुर, त्यहाँ अहिले पनि छ कालो।
हो है, त्यही मलाई त्यही हेर्न मन हो कि सबैभन्दा यहाँको।
यो पनि चढाइदिएछ ल मैले नानीहरूको नाम।
सदा सर्वदा सुखी हुनु, सदा सर्वदा भगवानको भक्तिमा मन चित्त लगाइदिनुहोस्, दुःखरूपी समुद्रबाट सदा सर्वदा पार गराइदिनुहोस्। ओम सब दुःख हरण गरिदिनुहोस्, सुख सन्तोष परम गति प्राप्त गराइदिनुहोस् परमेश्वर।
तपाईँको त्यहाँ बिग्रियो।
ओम श्री चण्डेश्वरी माताको जय होस्।
बिस्तारै दर्शन गर्दा
हो जति आराम।
माता मन्दिर जात्रा यहाँको प्राचीन नेवारी संस्कृति, धार्मिक आस्था र परम्पराको महत्त्वपूर्ण पर्व हो।
वैशाख महिनामा मनाइने चण्डेश्वरी जात्रामा विशेष देवीको पूजा आराधना र बाजागाजा, धिमे बाजा, सांस्कृतिक झाँकी र परम्परागत विधि प्रस्तुत गरिन्छ। जात्राका क्रममा देवीको रथ तथा मूर्तिलाई नगर परिक्रमा गराई श्रद्धालुहरूले दर्शन गर्ने परम्परा रहिआएको छ र यो मन्दिरमा ल्याएर राखिन्छ। यो जात्रा केवल धार्मिक पर्व मात्र नभई टोखाको पुरानो सभ्यता, नेवारी संस्कृति र पुस्तौँदेखि चलिआएको सामाजिक एकताको प्रतीक पनि हो। जय माता चण्डेश्वरी माता, सबैको कृपा गरिदेऊ। जय माता चण्डेश्वरी।
माताको दर्शन सकेर अब हाम्रा भक्तहरू सपना तीर्थको यात्रामा लाग्दैछौँ यहाँ तलबाट, होइन के?
नौकेमै रहेको अर्को टोखा स्थित सपना तीर्थ एक प्राचीन तथा पवित्र यस धार्मिक स्थलमा हामी आइपुगिसकेका छौँ र यहाँ रहेको तीर्थकुण्डमा स्नान, पूजा र दर्शन गर्दा मनोकामना पुरा हुने तथा पाप नाश भई पुण्य प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। जनश्रुति अनुसार सपना तीर्थको सम्बन्ध भगवान विष्णु, देवी देवताको आशीर्वाद र भक्तिको परम्परागतसँग जोडिएको मानिन्छ। विशेष गरी यहाँ नयाँ वर्षको दिन अर्थात् वैशाख 1 गते ठुलो धार्मिक मेला लाग्ने गर्दछ। यस दिन टाढा टाढाबाट भक्तजनहरू आएर तीर्थमा स्नान गर्ने, सपना तीर्थको दर्शन गर्ने, पूजा आराधना गर्ने र आफ्नो परिवारको सुख शान्ति तथा समृद्धिको कामना गर्ने परम्परा रहिआएको छ। वैशाख 1 गते मेलाको अवसरमा टोखा क्षेत्र धार्मिक वातावरणले भरिपूर्ण, भक्तजनहरूको भिड, स्थानीय संस्कृति, बाजागाजा, पूजा विधि, परम्परागत जात्राले यस क्षेत्रको धार्मिक तथा सांस्कृतिक महत्त्वलाई अझ उजागर गरेको छ। धार्मिक आस्था अनुसार वैशाख 1 गते सपना तीर्थमा स्नान र पूजा गर्नाले नयाँ वर्ष शुभ रहोस् र जीवनमा सकारात्मक ऊर्जा र देवी देवताहरूको कृपा प्राप्त होस् भन्ने विश्वास गरिन्छ। र सपना तीर्थ केवल एउटा तीर्थस्थल मात्र नभई टोखाको प्राचीन धार्मिक इतिहास, संस्कृति र जनआस्थासँगको महत्त्वपूर्ण प्रतीक पनि हो। र टोखामा रहेको सपना तीर्थसँग जोडिएको धार्मिक जनश्रुति अनुसार प्राचीन समयमा एक भक्तलाई भगवानको कृपा सपनामा प्राप्त भएको र त्यही दिव्य सपनाको सङ्केतबाट यस पवित्र तीर्थस्थलको महत्त्व फैलिएको विश्वास गरिन्छ। यही कारणले यस स्थानको नाम सपना तीर्थ रहन गएको भन्ने स्थानीय मान्यता पनि पाइन्छ। अर्को धार्मिक विश्वास अनुसार यहाँको पवित्र जलमा स्नान गरी श्रद्धापूर्वक पूजा आराधना गर्दा मनमा इच्छा पुरा हुने, दुःख कष्ट हट्ने, पुण्य प्राप्त हुने मान्यता छ। विशेष गरी वैशाख 1 गते लाग्ने मेलामा भक्तजनहरू तीर्थ स्नान, पूजा र दर्शनको लागि आउने गर्दछन्। सपना तीर्थको कथा केवल एउटा चमत्कारको कथा मात्र नभई भक्ति, विश्वास र भगवानप्रतिको आस्थाको प्रतीकका रूपमा पुस्तौँदेखि पुजिँदै आएको छ। सपना तीर्थलाई जनविश्वास अनुसार पवित्र तीर्थका रूपमा मानिन्छ। यहाँ धेरै परिवारले आफ्ना कुल देवताका कुल भगवानको सम्झना गर्दै पूजा आराधना गर्ने पनि परम्परा रहिआएको छ। धार्मिक कथा अनुसार प्राचीन रूपमा एक भक्तले सपनामा देखि देवताको दिव्य सङ्केत पाएपछि यस स्थानको महत्त्व थाहा भएको र श्रद्धा पूर्वक पूजा गर्न थालेको जनविश्वास पनि रहिआएको छ।